क्रान्ति जिन्दाबाद, मार्क्सवाद लेनिनवाद माओवाद जिन्दाबाद। आदरणीय अमर साथीहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जिन्दाबाद, जिन्दाबाद। अब आफ्नो आफ्नो हस्तान्तर गरेर बुझाउनु होला। नेकपा माओवादी केन्द्र जिन्दाबाद, नेकपा माओवादी केन्द्र जिन्दाबाद।
अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका हाम्रा पुराना वामपन्थी नेता, पार्टीका प्रेस सल्लाहकार कमरेड कवि सुवेदीका श्रीमती, हाम्रो पार्टीमा जनयुद्धकालदेखि ठुलो योगदान गर्नुभएका आदरणीय आमा
मिश्रा सुवेदी, मिश्रा सुवेदी, मिश्रा सुवेदी।
मिश्रा सुवेदी आमालाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। निर्वाचन हाम्रा पार्टीका शिक्षक सङ्गठनका केन्द्रीय सदस्य राजु फुयाँ सरलाई पनि अतिथिको लागि अनुरोध गर्दछु।
पार्टी भन्नु निर्वाचन आयोग भन्नु।
पार्टीका निर्वाचन आयोगका संयोजक कमरेड नारायण आचार्यलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। जिम्मेवारीका संचार प्रदेश सदस्य कमरेड उमेश शाह हुनुहुन्छ। यो अध्यक्ष मण्डललाई अनुमोदन गरिदिनु हुनको लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। ताली पड्काएर। दोस्रो कुरा, हाम्रो निर्वाचन समिति नगर कमिटीको बैठकले निर्णय गरेका थियौँ। संयोजकमा हुनुहुन्छ नारायण आचार्य, सदस्य भीमा लिम्बू, सदस्य मातृका चौधरी, सदस्य रिता राई हुनुहुन्छ। उहाँहरूलाई पनि अनुमोदन गरिदिनको लागि ताली पड्काएर अनुमोदन गरिदिन अनुरोध गर्दछु। र यो कार्यक्रमको सञ्चालनको निम्ति मैले अध्यक्ष मण्डलको सदस्य कमरेड उमेश शाहलाई मैले हार्दिक अनुरोध गर्दछु।
सकेसम्म हामीले पूर्ण समानुपातिक समावेशी गर्नुपर्ने हुन्छ। त्यसले गर्दा आज हामीले सदस्यको सङ्ख्या हामीले सबै एउटा निर्वाचनको प्रक्रिया अहिलेसम्म हाम्रो निर्वाचन समितिले उम्मेदवारी दर्ताको समय फर्म फिर्ता लिने सबै गर्नुहुन्छ। प्रस्तावक समर्थक सहित इच्छुक साथीहरूले सदस्यको उम्मेदवारी दिनुहुन्छ। अब हामीले चाहेको समिति जति हो त्यति मात्रै पऱ्यो भने सर्वसम्मति भइगयो। प्रतिवेदन पेश गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
यस अध्यक्ष मण्डलको अध्यक्ष कमरेड, अतिथि कमरेडहरू, प्रतिनिधिप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। सङ्घर्षको क्रममा जेल जीवनमा दानवीय दमन र यातना भोग्नुभएका समस्त यातना पीडित कमरेडहरू तथा जनसमुदायप्रति यो अधिवेशन उच्च सम्मान व्यक्त गर्दछ। आन्दोलनको क्रममा, जनयुद्धको क्रममा बेपत्ता हुनुहुने महान बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। मधेस आन्दोलनका कारण राजतन्त्रको समूल अन्त्य र सामाजिक न्यायसहितको सङ्घर्ष, लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना भयो। लोकतन्त्र, सङ्घीयता, समानुपातिक, समावेशी, धर्मनिरपेक्षता, मौलिक हक जस्ता उपलब्धिहरू 10 वर्षीय जनयुद्धको कारण स्थापित भयो। यी सबै खाले आन्दोलन र सङ्घर्षमा इटहरीको महत्त्वपूर्ण योगदान रहेको छ, जसमा वामपन्थी समूह र नेपाल कम्युनिस्ट पार्टी र माओवादी केन्द्रको विशेष निर्णायक भूमिका रहेको इतिहास साक्षी छ। इटहरीको प्रजातान्त्रिक र वामपन्थी आन्दोलन र उपलब्धिको वस्तुगत र आँकडागत स्थितिको संक्षिप्त चर्चा गर्न चाहन्छु। वस्तुगत अवस्था। समाजवादी कार्यदिशामा लामबद्ध पार्न करिब 40,207 घरहरूमा लाल झन्डा फहराउँदै करिब 1,98,000 जनताको बहुसंख्यक जनसमुदायको मन मस्तिष्कभित्र समाजवाद प्रतिको आधार, माया, स्नेह, विश्वास पैदा गराउनु यो अधिवेशन सङ्कल्प गर्दछ। 20वटै वडा 3 महिनासम्म खान पुग्ने 6% रहेका छन्। वार्षिक आय अनुसार परिवार सङ्ख्या 150देखि 250 हजारसम्म 34%, 250देखि 500 हजारसम्म 24%, 50 हजारभन्दा कम 7% र 500 हजारभन्दा माथि 10% रहेका छन्। जसको घरको स्वामित्व अनुसार परिवार सङ्ख्या 78% निजी, 18% भाडामा, 3% अन्य र 1% संस्थागत छन्। बुझ्नुभयो नि? यो 1% चाहिँ जस्तो यो।
चोर बाटोबाट कसरी मन्त्री हुने, यो छ अभिभाव। यो बचेको जति छ यसलाई पनि बचाउँ। यहाँ दुई चारजना साथीहरूले हामीलाई पनि खराबी बनाउनुहुन्छ, उहाँहरू त अलरेडी भइसकि नै भएको छ। हामी बाँचौँ, हामीले क्रान्ति गरेका छौँ, हामीले जेल जीवन बिताएका छौँ।
हाम्रो ज्वाला कमरेडले पछि फेरि यसमा समावेश गर्नु नै हुनेछ र यो प्रतिवेदनलाई सल्लाह सुझावसहितको परिमार्जन सहित पछि पेश गर्ने हिसाबले अनुमोदन गरिदिनका लागि म ताली बजाएर अनुमोदन गर्नका लागि हार्दिक अनुरोध गर्दछु उहाँलाई। त्यसपछि अब हामी यो बन्द सत्रमा एउटा निर्वाचनको प्रक्रियामा जानलाई हामी एउटा
कार्यकाल समाप्त भइसकेको कुरा सबैलाई विदितै छ। यसअघि 3 वर्ष अगाडि पनि निर्वाचन समितिको रूपमा म पनि उपस्थित थिएँ। आज फेरि यहाँहरूको माझमा आज यो भूमिका निर्वाह गर्नको लागि हजुरहरूसँग समक्ष प्रस्तुत भएको र यो इटहरी नगर समिति अहिलेको वर्तमान परिवेशमा विभिन्न चुनौतीहरू आइरहेको अवस्थामा ती चुनौतीहरूको सामना गर्न एउटा अब्बल, योग्य र गतिशील खालको समिति चयन गर्नको लागि तपाईँहरू हुनुहुन्छ। त्यसलाई चाहिँ प्रक्रियागत ढङ्गले अगाडि बढाउन हाम्रो टिम उपस्थित भएको छ।
सरले निर्वाचन समिति भन्नुभयो। निर्वाचन समितिको सरले अध्यक्ष मण्डललाई एउटा सर्वसम्मतिको लिस्ट पेश गरिदिन हुन अनुरोध गर्नुभयो। सम्पूर्ण काम निर्वाचन प्रक्रियामा अगाडि बढिसकेको छ। हामीले सर्वसम्मति भए पनि हामी यो निर्वाचनको प्रक्रियामा लगेर यसलाई टुङ्ग्याउनेछौँ। अहिले विधि र विधान अनुसार नै पार्टीले आफ्नो प्रक्रिया अगाडि बढाउनेछ। अब तपाईँ कमरेडहरू, हाम्रो पूर्व अध्यक्ष निर्वाचन अध्यक्षले प्रतिवेदन राख्नुभएको थियो, त्यो पूर्ण थिएन। त्यो पूर्ण भएको भए यो हलमा राखिँदैन थियो। पूर्ण थिएन, अपुग थियो। सबैको साथीहरूको सुझाव आओस्। 20वटा वार्डमा कुनै न कुनै कुनामा के गएको थियो होला, कुनै न कुनै विधामा काहीँ समस्या थियो होला, कुनै न कुनै क्षेत्रमा समस्या थियो होला। ती सबै समस्याहरूको हल गर्न त्यो प्रतिवेदनमा पूर्ण थिएन। तपाईँहरूको सुझावको लागि नै हामीले राखेको थियौँ, अध्यक्ष मण्डलको तर्फबाट राखिएको थियो। अब कमरेडहरू, अलिकति मैले विषय राख्नै पर्ने भयो। हाम्रो समावेशी र समानुपातिक हिसाबले 33% महिलाको अधिकारको कुरा छ अहिले चाहिँ उसले, त्यसलाई हामीले पछि कुरा गर्ने हिसाबले 10जना मान्छेले पछि थप्ने हिसाबले पनि अहिले सबै आइपुग्नु सक्नुभएको छैन। पछि त्यो कुरा गर्नको लागि पनि हामीले त्यो हिसाबले सबै कोणबाट जोड र कोणबाट हामीले एउटा चाहिँ कागज प्रस्ताव तयारी गरेका छौँ। त्यो तपाईँहरूको बिचमा राख्नेछौँ। यो फेरि तपाईँलाई के बुझ्नुहोस् भने यो पूर्ण चाहिँ होइन है तपाईँहरूको बिचमा हामीले बुझे जति हाम्रो क्षमता भएअनुसार हामीले सबैतिरबाट यसो गर्दाखेरि हामीले अहिलेसम्मको अनुभवमा हामीले एउटा नामको एउटा डाटा राखेका छौँ। तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ। फर्स्टमा यो आन्दोलनमा काम गर्ने कुरा हो, छोडिने कुरा हो, म पनि गर्न सक्छु, मलाई पनि राख्न पर्यो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। तर यो सूची, यो प्रस्ताव चाहिँ आधिकारिक निर्णय कमिटी हो हाम्रो चाहिँ विधानले दिएको हाम्रो 1 नम्बर वार्ड मिन राणा मगर र मिन सारू मगर 1 नम्बर वार्डबाट। 2 नम्बर वार्ड रामप्रसाद राई, हरि रोका, गोपाल अधिकारी, बबिता शेर्पा पूर्व प्यालेबाट। 3 गोपाल तामाङ, राजकुमार लिम्बू 3बाट, जगत बस्नेत। 4 राम नेङमाङ, सुशीला उप्रेती, सिर्जना राई, एकराज खत्री, मणि लिम्बू, सन्देश गुरागाई, नवीन दाहाल। 5 ज्ञान किराँती, राजकुमार आचार्य, सेमन्तराज खनाल, कृष्ण दुलाल, इन्द्र सिलवाल, खुसबु राई, एम पाण्डे, राजकुमार राई, मङ्गलीमाया विक, जीवन खाती। 6 नवीन तामाङ, उमा राई, परशुराम आचार्य, खिला पराजुली। 7 कृष्ण कार्की, मनाई चौधरी, भुवनेश्वर चौधरी विजय। 8 धनकुमारी जीवी, सुभाष ढुङ्गेल, सङ्गीता बराइली, राजकुमार गजमेर। 9 समीर पोखरेल, राजन भट्टराई, लक्ष्मी भुजेल पूर्व प्याले, चितनारायण चौधरी। 10 चक्र घिमिरे, राजन पराजुली, शारदा श्रेष्ठ, कपिल मगर, मन्दिरा राई, मिथुन चौधरी। 11 देवीमाया विक, 12 दीपक रसाइली, 13 देवबहादुर चौन, 14 फणिन्द्र घिमिरे, 15 असिलाल चौधरी, 16 अम्बिका सुब्बा गुरागाई, 17 राजेन्द्र ओझा, मिकाल हुसेन, विमला घिमिरे। 18 नवीन चौधरी, परशुराम चौधरी, हेमन्त राई। 19 चुडामणि गिरी, सोम निरौला। 20 तीर्थकुमारी बन। 22 अविनाश लिम्बू, राहुल मगर, सुमन मगर। टेढीमेनबाट राज छेत्री, कुमार तामाङ, कल्पना तामाङ, इलियास अन्सारी, कृष्ण हलवाई, सन्तोष विक। प्रवेश पार्टी प्रवेशबाट बिनु किराँती, पार्वता थेवे, प्रदीप श्रेष्ठ, 3जना यसरी गरेको छ।
खाजा टाइम भएको छ। सबै साथीहरू प्रतिनिधि पर्यवेक्षकहरूको लागि खाजा पानी खाजाको व्यवस्था छ। खाजा खाने टाइम।
गर्ने हिसाबले
अगाडि
अब अर्को पार्टीमा बसेको उहाँ अहिले प्रदेशको पनि हामीले यहाँ आयोजना गरिरहेका छौँ। उहाँ चाहिँ एउटा चाहिँ पुरानो मान्छे यो आन्दोलनमा लाग्नुभएको थियो, पछि विविध कारणले हाम्रो आन्दोलनमा विभिन्न समय आइसकेपछि उहाँ अन्यत्र जोडिनु भएको थियो। उहाँ पनि आजदेखि यो पार्टीमा समाहित हुनुभएको छ र उहाँलाई पनि हामीले पुरानो पनि नगर कमिटीमै काम गर्न जानुभएको थियो। उहाँलाई त्यही अनुसारले त्यहाँ क्षेत्रको त्यो आन्दोलन हाम्रो अलिकति इटहरी भनेको चाहिँ प्रथम जाति भनेको चाहिँ थारू जाति भएको इटहरी सरकारले पनि घोषणा गरिसकेको र यहाँको भूगोलको हिसाबले अलिक बढी हामीले त्यो दिनुपर्छ भन्ने हिसाबले उहाँलाई गरेको छ। र कमरेड धाबा माझी थारू, कमरेड गोपाल अधिकारी, कमरेडहरूलाई पनि अगाडि आएर टिका लगाएर चाहिँ आजदेखि चाहिँ यो आन्दोलनमा उभिनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाउनु साथीहरू। अरू पनि भने यहाँ पेस गरेको प्रस्ताव ठिक छ भने सबै कमरेडहरूले यसलाई अनुमोदन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाउने कमरेडहरू भएन छ। ल अब कमरेडहरू, अब यो प्रक्रियालाई
राई इटहरी 5, आशीराम चौधरी इटहरी 15, प्रदीप श्रेष्ठ इटहरी 5, कुमार।
कुमार तामाङ इटहरी 4, रामकुमार राई इटहरी 2, नुर्बु शेर्पा इटहरी 2, गोपाल अधिकारी इटहरी 2।
तयार हुनुभएका पदाधिकारी सदस्यज्यूहरूमा म ज्ञान किराँतीको तर्फबाट म यहाँलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। मैले यहाँहरूमाझ फेरि पुनः म दुईटा शब्द मैले दुई शब्द राख्न चाहन्छु कि यहाँहरूले खास भन्ने हो भने गत 3 वर्षको अगाडि अत्यधिक मत लिएर प्रथम उपाध्यक्ष म विजय भएका थिएँ। यहाँहरूकै सम्मानजनक तरिकाले यहाँहरूले सम्मान गर्नुहुने कुरा उठेकोले सम्पूर्ण मेरा किराँती मोर्चाका सदस्यज्यूहरू र यसमा आउनुभएका मेरा सम्पूर्ण पार्टीका कमरेडहरू, तपाईँहरूले मलाई विश्वास गर्नुभएका मेरा कमरेडहरूमा म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनमा यो पार्टीलाई माथिल्लो निकायमा रहेर मेरो एउटा राष्ट्र अन्तर्राष्ट्रको मोर्चालाई पनि मैले साथ दिन, मैले टाइम दिन सक्ने गरी यहाँहरूमाझ म हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद।
ल सदस्यहरू, खिलाना पराजुली, पञ्चराम चौधरी, राजकुमार राई, असीलाल चौधरी, प्रदीप श्रेष्ठ, कुमार तामाङ, रामप्रसाद राई, नुर्बु शेर्पा, गोपाल अधिकारी, धावा माझी, कृष्णप्रसाद।
शपथ ग्रहण गर्ने हो।
शपथ ग्रहण लिने हो, शपथ।
अब हाम्रो विधानको।